Hey guys, welcome back my YouTube channel. I hope तपाईँहरू सबैजना सन्चै हुनुहुन्छ। Welcome back to my new vlog होइन। स्वागत छ सबैलाई आजको न्यू भ्लगमा है। आज बिहानको समय म बिहान उठिसकेँ र चाहिँ म सबै सेटअप गरेर तयारी गरेर चाहिँ अब भ्लगको लागि भन्ने स्टार्ट भइसकेको छु। देख्न सक्नुहुन्छ आज म हल्का अलिक ढिलो उठेछु गाइज, किनभने अब 8:30 बजिसकेछ। म सधैँ चाहिँ अब 8 बजेतिर उठ्ने बानी छैन मेरो, 7-8 बजेतिर ट्याक्क घामहरू चाहिँ अचेल छिट्टै नै 5-6 बजे नै अब सूर्य होइन उदाइहाल्छ नि त। तर म चाहिँ अब अलिक ढिलो उठेँ। अनि अब चाहिँ फेरि सधैँ चाहिँ पत्रिकाको लागि चाहिँ प्रोसेसिङ पत्रिकाको लागि जानुपर्छ नि त। अनि अब पत्रिकाको लागि सोच्दै सोच्दै उठेँ। साइकल चाहिँ हिजो बिग्रेछ मेरो, अनि साइकल बिग्रेर अब साइकललाई चाहिँ अब डराउँदै लानुपर्ने होला भनेर चाहिँ सोच्दैछु। त्यही हो, अब हेर्दै जाउँ। हिजो चाहिँ पत्रिका छापिएन, अनि आज किन आज छापिन्छ छापिँदैन है, त्यसको लागि चाहिँ अब म मार्केट अथवा प्रेसतिर जान्छु आज है। एन्ड गाइज, अनि सेटअपहरू सबै भइसक्यो। अनि यहाँ देख्न सक्नुहुन्छ मेरो साइकल छ, मेरो साइकल यहाँ छ है। अब मैले डराउनु पर्ने हुन्छ किनभने यो साइकल चाहिँ अहिले पुरा पम्चर भएछ। अनि पम्चर भएर
3 बजे।
यस्तो यी पम्चर भएको रहेछ। अब यसलाई होइन कसरी देखाउनु यार, यो अब यसको सेटअप आउँदैन नि त मलाई। अब यसलाई कसरी घुमाएर देखाउनु, यसको यो पम्चर भएको छ क्या गाइस होइन, साइकल यो पम्चर भएको छ। यस यहाँ यो पुरै हिजो यो भर्खर पम्प लगाएको थिएँ तर पम्प सकिएछ। अब यसलाई म डराउँदै लानुपर्छ, यसको लागि अब डराउँदै डराउँदै लान्छु। अनि मैले चाहिँ खासमा चाहिँ अब दाइलाई देखाउनु पर्छ है यो बिग्रेछ भनेर। अनि आज सायद बन्छ या बन्दैन, बनायो आज प्रोसेस लगभग लगभग बनाउनु दिन्छौँ हामी, बनाएर अनि बन्छ होला। आज बन्यो भने अब पत्रिका बाँड्नु पाइयो, नभए बनेन भने पत्रिका बाँड्नु पाएन नि त। आजको भ्लग चाहिँ अब होइन हेर्दै जाउँ। अब यो साइकल पनि बनाउनु दिन्छौँ हामी, दाइले के भन्नुहुन्छ होइन, दाइलाई अब बनाउनु पर्ने भनेर दाइलाई भन्छु। अनि एन्ड अब प्रोसेस अब पत्रिका के भयो, हिजो पत्रिका किन छापेन भन्दाखेरि त्यो पेपरहरू छैन, मसी छैन भनेको थियो। अनि आज पनि म प्रेसतिर जानेछु होइन, के हुन्छ हेर्नु होला अन्तिमसम्म। सब्सक्राइब टु my channel होइन, सब्सक्राइब गर्न नभुल्नु होला। ए गाइज, फाइनली अहिले म बेल्टार बजारको चौरनगढ नगरपालिकाको बेल्टार बजारमा आइपुगिसकेँ होइन, हाम्रो बस पार्कनिर। अनि अलिकति यो धेरै ब्राइट बढेछ। एन्ड के छ भने अब यहाँदेखि चाहिँ म अब के हुन्छ भने तलतिर जानुपर्ने हुन्छ, मेरो आफ्नो भनौँ न पत्रिकाको प्रेसतिर जानेछु। र चाहिँ यहाँ चाहिँ म सधैँ खाजा खाने ठाउँ हो यो, अनि म यहाँ खाजा खान्छु यो हाम्रो दाजुको पसलमा। अनि मैले साइकल यहाँ राखेको छु अब, किनभने पम्चर भएको यो साइकल जाँदैन नि, यहाँ राखेँ। अब यहाँ राखेर अब म जाँदैछु, किनभने त्यहाँनिर मैले अब पुरै बुझ्नुपर्ने हुन्छ अब भयो कि भएन काम भनेर। म तलतिर बस पार्कतिर लाग्दैछु। मेरो प्रेस चाहिँ कहाँ छ भनेर भन्नुहुँदैछ भने गाइज, मेरो प्रेस चाहिँ ठ्याक्क बस पार्कदेखि अलिकति त्यही नजिकै छ। अनि सधैँ म अब जान्थेँ साइकलमा, आज त बिग्रियो होइन, तपाईँलाई पनि थाहा भइसक्यो साइकल बिग्रेको छ। अनि हल्का यो बिहानको समय छ नि त, बिहानको समय भएर हल्का घामहरू झुल्केर पुरा टल्किरहेछ, हल्का ब्राइट आइरहेछ दिनको। अब म जाँदैछु होइन, बस पार्कको हल्का दृश्य तपाईँलाई देखाउन चाहन्छु, बस पार्क कस्तो छ भनेर। अनि यस्तै हो, नयाँ घरहरू बन्दैछ।
पुरै सहरै जस्तो भइसक्यो हाम्रो बेल्टार पनि। अब पहिले जस्तो रहेन हाम्रो बेल्टार, पुरै वरिपरि पुरा नयाँ घरहरू, बिल्डिङहरू पुरा होइन, दामी दामी। अनि सिटी टेम्पो पुरै बजार त अहिले त वाउ वाउ भइसकेको छ गाइज। हाम्रो बेल्टार पनि अहिले अब हेर्ने लायकको भइसकेको छ पहिलेभन्दा। सो होइन, तर यहाँ एउटा के कम्ती रह्यो, यहाँ अहिले के एउटा कम्ती रह्यो भने होइन, अहिले हाम्रो यो बस पार्कमा चाहिँ एउटा राम्रो चाहिँ व्यवस्थित चाहिँ बस पार्क हुन सकेको छैन। बस त्यति मात्रै हो, नभए सबै एकदम एकदम सब ठिक छ यहाँ अहिले हाम्रो। तर हिजो आज अहिले हाम्रो कन्ट्रोभर्सी हाम्रो नगरपालिका वडामा एकदम भइरहेको छ। साथै हाम्रो अहिले बस पार्क देख्न सक्नुहुन्छ, हाम्रो बस पार्क हो यो, हाम्रो बेल्टारको बस पार्क। यो ठाउँमा चाहिँ सायद अहिले बिल्डिङ जस्तो त्यो हुन्छ नि, मार्बलिङ या के भन्छ यसको बिछाउने वा पिच सिच भइदिएको भए त बेस्ट हुन्थ्यो, तर यहाँ अहिले छैन। अब राजनीतिक समस्याहरू अथवा यहाँ नगरपालिकामा भनौँ न राजनीतिक समस्याहरू भएर हो यो ठाउँ अहिलेसम्म पिच हुन सकेको छैन। नभए सायद यो ठाउँमा अब विकास भइसक्थ्यो। अरू ठाउँमा भए जस्तै यो वरिपरि पिचहरू भइसक्थ्यो। अब हुन्छ नि पिचिङ सिजिङ अनि त्यो अब मार्बलिङ सार्बलिङ लगाइसक्थ्यो अरू ठाउँमा भए। तर यो ठाउँमा चाहिँ अहिले हाम्रो राजनीतिक धेरै द्वन्द्व भएको कारणले गर्दा, राजनीतिक त्यही हो, मान्छेहरूमा अब यहाँनिर अब राम्रो मान्छेहरू छैन खासै, अनि राम्रो मान्छेले त गर्ने हो, यस्तै भइरहेछ। हाम्रो नगरपालिका अहिले एकदम छिलबिल भइरहेको छ। अनि यहाँ नजिकै मन्दिर छ, घन्टी सुन्न सक्नुहुन्छ। र म ठ्याक्क अब प्रेसको नजिकै आइपुगिसकेँ। सो अनि अब मैले प्रेसलाई चाहिँ सोध्नुपर्ने हुन्छ के भइरहेछ भनेर, पत्रिका काम भइरहेछ कि छैन। अनि सो सार्वजनिक शौचालय पनि यहीँ नजिकै छ गाइज, यहाँ पछाडि होइन। हाम्रो बस पार्कमा चाहिँ हुनैपर्ने सार्वजनिक शौचालय हो, अनि छ यहाँ। यसो यता वरिपरि यस्तो छ, देख्न सक्नुहुन्छ। अनि प्रेस चाहिँ हामी यहाँ श्रेष्ठ प्रिन्टिङ प्रेस भन्ने छ यहाँ लडाएछ, यही हो। यो प्रेसमा चाहिँ हाम्रो पत्रिकाहरू छाप्ने गरिन्थ्यो। सो अहिले मान्छेहरू हुन्न रहेछ क्या अरे, छापेको छ कि छैन। अनि यहाँ देख्न सक्नुहुन्छ यो प्रेस हो। अब यतादेखि चाहिँ अहिले अब बन्द भएर छ, अनि यहाँ चाहिँ खुलेको रहेछ। हजुर, अनि म त आइसकेँ। आन्टी आज पत्रिका छापिन्छ छापिँदैन? भनिदिनु न आन्टी, आज पत्रिका छाप्दैन भने म जान्छु। अनि यहाँ आन्टी हुनुहुन्छ होइन, हाम्रो साउने आन्टी, उहाँ हाम्रो प्रेसवाला हुनुहुन्छ। सो मैले सोध्दैछु आज पत्रिका छापिन्छ छापिँदैन भनेर, अनि बुझेर अनि म अब घरतिर लाग्नुपर्ने हुन्छ। सो आज छापिँदैन आन्टी, पेपर आएको छैन हो? ए ल ओके गाइज, पेपर आएको छैन रहेछ भन्नुहुँदैछ। सो ओके, अनि यहाँ देख्न सक्नुहुन्छ हाम्रो प्रेस हो यो, श्रेष्ठ प्रिन्टिङ प्रेस नाम गरेको। र यहाँ प्रेसमा त हरेक कुरा हुन्छ नि त। यो यसलाई के भन्छ, कटिङ पेपर कटिङ मेसिन पनि रहेछ यहाँ। सो देख्न सक्नुहुन्छ, मलाई त खासै थाहा पनि छैन, यसले पेपर कट गर्छ होला सायद होइन, पेपर कट गर्छ। अब मजाले अलिक देखाउनै सकेको छैन। सो देख्न सक्नुहुन्छ मजाले, हेर्नु होला, पेपर कटिङ मसिन। सो होइन, धेरै खालको हुन्छ यहाँ प्रेसमा, धेरै खालको बन्छ नि त। अब तपाईँको धेरै खालको कुराहरू बन्छ, अब धेरै खालको मेसिनहरू हुन्छ, त्यो छापाउने अपाउने। अनि सामान्य पत्रिका त हाम्रो छापिन्छ यहाँ, तर अरू सामानहरू जस्तै कार्डहरू, हरेक भिजिटिङ कार्ड हरेक पनि बनाउनुहुन्छ उहाँहरूले। अनि यहाँ छिमेकी अङ्कल पनि हुनुहुन्छ। सो उहाँ पनि भ्लगर नै हुनुहुन्छ है। यहाँ एकजना उहाँ काम गर्नु हुँदै रहेछ गाइज। ए होइन यस्तो, ए हेलो गाइज, यहाँ गाइज देख्न सक्नुहुन्छ हाम्रो उहाँ प्रिय दाजु, हाम्रो छिमेकमा उहाँको पसल छ यहाँ नजिकै, उहाँको होटल छ। सो अनि कोही यता बेल्टारमा हुनुहुन्छ भने तपाईँहरू आउनु सक्नुहुन्छ। एकदम स्पेसल यहाँ उहाँको एकदम स्पेसल चियाहरू चाहिँ एकदम स्पेसल हुन्छ, मैले चाखेको छु। अनि खाजाहरू पनि एकदम, खानाहरू पनि एकदम सुलभ रूपमा दिनुहुन्छ उहाँले, एकदम साहसी। र उहाँ हल्का भ्लग पनि बनाउनु हुँदैछ गाइज, अहिले भ्लगर पनि हुनुहुन्छ होइन। उहाँ अलिक सबभन्दा सक्सेस भ्लगर नभए पनि उहाँ सिक्नु हुँदैछ भ्लगको लागि। सो उहाँको उहाँलाई कतै देख्नुभयो भने भ्लगमा सब्सक्राइब गरिदिनु होला है त। ल म पनि जानु पऱ्यो है गाइज, अनि सब्सक्राइब गर्नु नभुल्नु होला उहाँलाई है। र अब मैले बुझिसकेँ र अब म निस्किँदैछु गाइज, किनभने अब निस्किनुपर्छ, अब यहाँ बसेर पनि हुँदैन, टाइम वेस्टिङ गर्नुहुन्न। सो अनि अरू पनि हल्का तपाईँहरूलाई भ्युज देखाउनु भनेर चाहिँ भ्यू देखाउनु भनेर हिँडिरहेको छु बेल्टारको। सो अब बस पार्क त देख्नुभयो तपाईँले, बस पार्क यस्तै छ होइन। अझै क्लिन, हिजो अस्तिभन्दा त हल्का क्लिन भएछ यतातिर, हिजो अस्ति यस्तो क्लिन पनि थिएन यतातिर, अहिले क्लिन भएछ। सो हल्का क्लिन भयो होइन, वरिपरि पुरा बस पार्क त अहिले चमकिरहेको छ होइन, घरहरू नयाँ नयाँ भइरहेछ होइन। अनि शौचालय पनि सार्वजनिक शौचालय छ, सबै छ। सो पत्रिका आज नछापिने जस्तो भयो। अनि सो अब म गएर चिया सिया खान्छु, चिया खाएपछि होइन अनि अब दाइलाई एकछिन पर्खिनु पर्ने हुन्छ, पर्खिन्छु। अनि पर्खेपछि त्यही अब पत्रिका अब भएन भन्नुपर्छ है त, पत्रिका भएन आज गाइज। आज यतिसम्म होइन, भ्लग अब अन्तिम गर्छु, ज्यादा राख्दिनँ, भ्लग बनाउँदिनँ है त। आजको लागि यति नै होइन। सब्सक्राइब टु my channel होइन, लाइक गर्नु नभुल्नु होला भने आजको भ्लग चाहिँ यतिकैमा राख्न चाहन्छु। Okay bye.